आज फेरि बुवालाई नुहाइदिनु आँटेको। एकदम एकदम नुहाइदिइराख्दा पनि बिमारी हुन्छ भन्ने डर हुन्छ, त्यही भएर बिमारी टाइम लामो लामो पारेर नुहाइदिन्छु। मैले यहाँ तपाईँको यहाँ ल्याएको थिएँ त हौ, फेरि कहाँ खसालेँ। यो भुँडीमा कत्ला त परेछ। यहाँ हेर्नु पानी कस्तो छ, टाउको उ गर्नु त दुई हातले, दुई हातले हो, तातै छ होइन, बाहिरको तातो पानीले घामले सेकेर के तातो छ है। सेम्पूले नुहाइदिन्छु। कपाल पनि कालो भइरहेछ पहिलाभन्दा। हो हातले दल्नु, तपाईँको हातले यसरी दल्नु, खोइ दारी पनि सेम्पू लगाऊ। हो दल्नु दल्नु मजाले दल्नु दुई हातले, तपाईँको हात पनि एक्सर्साइज हुन्छ, मैला पनि जान्छ। यसले त यसरी घोट्नु तपाईँको तालुलाई, यसले चाहिँ अलिक घोटेर त्यो रहेको तपाईँको कत्ला मैला जान्छ। दिनै नुहाउनु पनि बिमारी हुने डर, यसले खसालेर तपाईँको यहाँ चाहिँ मैला जम्मा हुन्छ है, यो दारीभित्र होइन बुवा। टाउको चाहिँ ठाडो ठाडो हुनु, ठाडो सर्किन्छ पानीले। टाउको नुहाइदिइसक्यो बुवाको, हेर्नु न पहिलाभन्दा कपाल कालो आइसक्यो हाम्रो बुवाको। आँखा अलिक मजाले मार्नु त, यसरी यसरी आफैले मार्यो भने सजिलो हुन्छ, मैले मारिदिएको भन्दा। आँखा त त्यो दुख्ने ठाउँ त आफैले मारेको राम्रो हुन्छ क्या। दारी पनि पखाल्नु, कानको जरी जरी हो, आँखा पनि पखाल्नु, यहाँ पनि यसरी यसरी, नाक पनि यसरी दल्नु यसरी। लु त्यो आँखाको पानी यसरी निचरेर हेर्नु हो, अब हेर्दा हुन्छ, अब भयो। जिउ चाहिँ नुहाइ, ए टाउको चाहिँ नुहाइदिइसक्यो, अब जिउ नुहाइदिन्छु।